नेपाली कांग्रेसको नेतृत्वले पार्टी बलियो बनाएर, तपाईँ हामीले साथ दिएर पार्टी बलियो बनाएर कांग्रेसलाई बृहत एकताको माध्यमबाट बलियो कांग्रेस, दह्रो कांग्रेस, मर्दहरूको कांग्रेस, वडादेखि सङ्घसम्म र राष्ट्रिय समावेश बहुमत बनाउने कांग्रेस, त्यो कांग्रेस बनाएर सबै पार्टीलाई मिलाएर सबै पार्टीको अभिभावकत्व ग्रहण गरेर त्यो अभिभावकत्व आदरणीय नेता शेरबहादुर देउवाजीले नै गर्ने हो। उहाँको नेतृत्वमा अरू सबै नेताहरू एकढिक्का भएर कांग्रेसलाई शीर्ष स्थानमा पुर्याएर मुलुकलाई निकास दिनपर्ने अवस्था छ यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो उपस्थितिले, तपाईँहरूको यो चाहिँ योगदानले, हिजो देखाएको प्रदर्शनले आज हामी त्यो कुरा सक्षम भएका छौँ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु, प्रमाणित भएको छ। र त्यो अब उहाँले बुझ्नुपर्छ, कांग्रेसलाई त्यो अवस्थामा लानको लागि सहयोग गर्नुपर्दछ। मैले फेरि भने, तपाईँ 55 वर्ष नाग्नुहुन्छ आउने चुनावमा, म अझै पनि तपाईँभन्दा दाजु भए पनि म पनि चुनाव लड्ने विषयमा 20 वर्ष मेरो चुनाव लड्ने अवधि छ। मलाई एउटा ट्याब्लेट खान परेको छैन, रौँ दुखेको छैन। म 20 वर्षको युवाहरूसँग कसरी लडेर चाहिँ काम गर्नुपर्छ म तयार रहिआएको मान्छे हुँ। कांग्रेसको नाउँमा शून्य भएको जिल्ला सिन्धुपाल्चोक एकलौटी कांग्रेस बनाएर आएको हुँ। तपाईँ जस्तो भागी भागी छली छली अर्काले दुःख गरेको क्षेत्रमा गएर चुनाव लड्न परेको छैन। मैले धेरै वर्ष अगाडि गगनजीको चुनाव क्षेत्र छैन भनेको थिएँ, त्यो कुरा प्रमाणित भएको छ। सारा मिडियाले मलाई बेलामा त्यो कुरा पनि सोध्नुहुन्छ, आज त्यो कुरा प्रमाणित भयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।